टोकियो, ओसाकातिर पनि अब सिओई आएको छ। 5 वर्ष, 4, 5 वर्ष, 7 वर्ष भयो। यस्तो छ है, पहाडै पहाड छ। तर यहाँनिर त 28 घन्टा पनि काम गर्न पाउनुहुन्न। पहिलो कुरो त त्यो ह्यान्ड क्यास, ह्यान्ड क्यास त झन् अब यसमा के चाहिँ गर्न सकिन्छ? केही पनि गर्न सकिँदैन कि आइसके पछाडि सक्यो। अब यहाँदेखि म फर्किन्छु भन्दाखेरि पनि सकिँदैन। नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई मेरो मिठो नमन र धेरै धेरै सम्झना। साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई स्टुडेन्ट लाइफ इन जापानको विषयमा चाहिँ म तपाईँहरूलाई अब केही कुराहरू भन्न गइरहेको छु। म भनेको चाहिँ अहिले भर्खरै कामबाट फर्किँदैछु र तपाईँहरूलाई चाहिँ अब स्टुडेन्ट लाइफ इन जापानमा चाहिँ अब कस्तो के के अब मैले चाहिँ अब के के भोगिरहेको छु भन्ने कुरा चाहिँ अब आजको यस भिडियोमा म तपाईँहरूलाई भन्न गइरहेको छु। साथीहरू, म यो जुन सिटी आएको छु नि, यो सिटीमा चाहिँ अब तपाईँहरू नआउनु होला भन्ने चाहन्छु, होइन। हुन त म आएको ठाउँ भनेको फुकुओका हो, होइन। तर फुकुओकामा पनि अब कति प्राय राम्रो ठाउँ पनि होला, नराम्रो ठाउँ पनि होला। तर म यो जुन सिटी आएको छु नि साथीहरू, यो सिटी चाहिँ जहाँसम्म मलाई लाग्छ फुकुओकाकै सबभन्दा खतम सिटी हो जस्तो मलाई लाग्छ क्या। अब किन भन्दाखेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, यस्तो छ है, चारैतिर यस्तो जङ्गलै जङ्गल छ है, यस्तो जङ्गलै जङ्गल छ। र यहाँनिर चाहिँ अब तपाईँहरूले हतपति काम पनि भेटाउनुहुन्न, ब्याङ्क क्यास पनि भेटाउन यहाँनिर एकदमै गाह्रो छ। यहाँनिर गाडी आउँदैछ, अहिले गाडी आउँदैछ। यो ठाउँमा चाहिँ साथीहरू ब्याङ्क क्यास धरी अब पाउन एकदमै गाह्रो छ। त्यही भएर चाहिँ अब मैले तपाईँहरूलाई अगाडि नै सल्लाह दिएको हो। यदि तपाईँहरूले यो ठाउँमा एप्लाई गर्न खोजिराख्नु भएको छ भने चाहिँ अलिकति सावधान हुनुहोला। अब जसको चाहिँ अब हुन्छ नि 3 वर्षको ग्याप, 4 वर्षको ग्याप, 5 वर्षको, 6 वर्षको, 7 वर्षको ग्याप हुन्छ नि। अब कन्सल्टेन्सीले चाहिँ अब के गर्छन् भन्दाखेरि अब यो ठाउँमा चाहिँ अब यत्रो यत्रो ग्यापहरू एक्सेप्टेड गर्छ भनेर चाहिँ अब यो ठाउँमा हालिदिन्छन्। तर पहिलो कुरो त भाग्य हो क्या साथीहरू। अब त्यो यदि तपाईँहरूको जुर्ने लेखेको छ भने तपाईँहरूको एकदमै टोकियो, ओसाकातिर पनि तपाईँहरूको जुर्छ, सिओई आउँछ। धेरैजना साथीहरू छन् जुन चाहिँ अब टोकियो, ओसाकातिर पनि अब सिओई आएको छ। 5 वर्ष, 4, 5 वर्ष, 7 वर्ष ग्याप भए पनि आएका सिओईहरू भनेको आएको छ। त्यही भएर चाहिँ अब जेसुकै भए पनि अब यो ठाउँमा चाहिँ अब नआउनु होला भन्ने चाहन्छु। यस्तो छ है, पहाडै पहाड छ। यो ठाउँमा आउनुभयो भने तपाईँहरू फस्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ, होइन। यहाँनिर अब हुन त विद्यार्थीहरूले जापानमा 28 घन्टा काम गर्ने एउटा नियम हो, नियमै हो, होइन। तर यो ठाउँमा त 28 घन्टा त के, 28 घन्टा गर्न पाउनु भएको भए पनि एउटा कुरो हुन्थ्यो क्या। तर यहाँनिर त 28 घन्टा पनि काम गर्न पाउनुहुन्न। पहिलो कुरो त त्यो ह्यान्ड क्यास, ह्यान्ड क्यास त झन् अब त्यो त झन् सम्झिने पानी छम्किने टाइपको भइहाल्यो। ह्यान्ड क्यास त झन् तपाईँले यहाँनिर पाउनु नै हुन्न। अर्को कुरो ब्याङ्क क्यास जुन 28 घन्टा काम गर्न मिल्छ, 28 घन्टा पनि यहाँनिर कामै पाइँदैन। 18 घन्टा, 20 घन्टा, 22 घन्टा यस्तै यस्तै चाहिँ अब जेखान अब गरेर बसिरहेको छ यहाँनिर, होइन। यहाँनिर यो यस्तै छ। त्यही भएर चाहिँ अब साथीहरू म तपाईँलाई भनेको यो फुकुओकाको किताक्युसु भन्ने सिटी हो। यो ठाउँमा एप्लाई गर्नुभन्दा अगाडि चाहिँ अब धेरै सोच्नु होला, होइन। यदि तपाईँहरू होइन जे भए पनि अब एकचोटि म जापान जान्छु, म मेहनत गर्छु भन्नुहुन्छ भने त ठिकै छ, होइन। तर यो ठाउँमा चाहिँ अब म पैसा कमाउँछु, म चाहिँ अब यो गएको पढ्दै, लुकी लुकी काम गर्दै, ह्यान्ड क्यास गर्दै, यो गर्दै त्यो गर्दै पैसा कमाउँछु भनेर सोच्नुहुन्छ भने चाहिँ यो ठाउँमा नआउँदा पनि हुन्छ। यो ठाउँको सट्टामा अरू ठाउँ नै एप्लाई गर्नुहोला। अरू ठाउँमा एप्लाई गर्दाखेरि चाहिँ बरु तपाईँले सोचेको कुराहरू पुरा गर्न सक्नुहुन्छ होला, हेर्नु, होइन। तर यो ठाउँमा चाहिँ अब एकदमै गाह्रो छ। झन् हामीलाई त झन् थाहै थिएन क्या यहाँनिर यस्तो उस्तो थाहै थिएन। अब सबभन्दा सुरुमा हाम्रो ल्यान्डेड भनेको केटिएमदेखि दिल्ली थियो, दिल्लीदेखि टोकियोको थियो होइन। टोकियोको सिटी हेर्दाखेरि त यति बवाल थियो नि, यति रमाइलो लागेको थियो नि। टोकियो पछाडि फुकुओकाको यस्तो सिटी देख्दाखेरि अब के गर्नु। टोकियोमा हुँदाखेरि एकदम खुसी भएको फेस, फुकुओकामा आइसके पछाडि चाहिँ एकदम उदास भयो क्या। अब यसमा के चाहिँ गर्न सकिन्छ, के पनि गर्न सकिँदैन कि आइसके पछाडि सक्यो। अब यहाँदेखि म फर्किन्छु भन्दाखेरि पनि सकिँदैन होइन। अनि अब यस्तै छ है, अब जस्तो छ अब त्यस्तै समयमा अब चलिँदैछ काम। अब मजाले 28 घन्टा पनि अब भेट्न गाह्रो छ है यहाँनिर होइन। 28 घन्टा पनि अब मजाले पुग्दैन, त्यही पनि अब काम जति दिएको छ त्यति गरिँदैछ होइन। अरू अरू साथीहरूले त झन् यो पनि भेटाएको छैन। आएको एक महिना होइन, आएको एक महिनामा 1.5 महिना भइसक्यो। उता हिजोको दिन एकजना साथीसँग कुरा भएको थियो, जुलाईतिर आएका रहेछन् होइन। अब जुलाईमा आएको मान्छेहरूले अहिलेसम्म काम पाएकै छैनन्, कि त क्युसिउसी नै हो। तर बस गएको मात्र चाहिँ अब अलिकति अर्कै पर्यो, कि त क्युसिउसी, कि त क्युसिउसी नै हो होइन। कामै पाएका छैनन् कि दाइ मैले त कामै भेटाएको छैन। अब यहाँनिर यस्तो छ क्या। अब सेन्पाईहरूलाई भनौँ भने पनि अब सेन्पाईहरूले त सुन्दा पनि सुन्दैनन् पहिलो कुरो त। अब सेन्पाईहरूलाई अब पक्कै पनि अब घुस दिनुपर्छ, नेपाली हो नि त होइन। अब के गर्नु, त्यही भएर चाहिँ अब साथीहरू यो ठाउँमा आउनुभन्दा अगाडि चाहिँ एकदमै धेरै विचार गर्नुहोला भन्न चाहन्छु। अन्त साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।